Hi everyone, welcome back to my channel. आज चाहिँ म हेर्दैछु नयाँ नेपाली मुभी आउन लागेको छ, त्यो मुभीको चाहिँ गाना र मुभीको नाम रहेको छ एक्टर। यो चाहिँ अहिले चाहिँ दुईटा मुभी आउन लागेको रहेछ कि ACTOR actor र AKTOR actor. So म चाहिँ हेर्दैछु AKTOR एक्टरको चाहिँ नयाँ सङ रिलिज भएको छ, त्यो सङ हेर्दैछु र it is called के भरोसा गरम। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो स्टारहरू प्रदीप खड्का, एना शर्मा र दिव्या रायमाझी। उहाँ चाहिँ दिलीप रायमाझीको छोरी हुनुहुन्छ and she is a beautiful beautiful actress. र एना शर्माको त कुरै नगरौँ होइन, पहिलादेखि एकदम राम्रो एक्टिङ गर्नुहुन्छ र मुभीहरू पनि राम्रो चलेको छ उहाँको। एन्ड प्रदीप खड्का मैले केही भन्नै पर्दैन, नाम नै काफी छ। अब चाहिँ हामी ढिलो नगरी गाना हेर्छौँ, सो let's watch.
अनेकौं धुनहरू
हाम्रो हिरो हिरोइनको चाहिँ एन्ट्री भइसकेको छ।
तिम्रो लागि गाउँ कुन चाहन्छु कि म तिमी मनमा बस यही खाली छ ठाउँ जुन देख्दिन केही तिमी बिना त्यस्तो खास यो संसारमा सक्दिन होला एकैछिन पनि तिम्रो साथ अब छोड्न।
His hair is beautiful and her hair is beautiful too.
यो मनको ठेगानै के पो डुबिदिन्छ झन् के भरोसा गरौँ यो मनको ठेगानै के पो डुबी।
यो गाना चाहिँ कता कता अरिजित सिंहको जस्तै सुनिँदो रहेछ कि भोइस हल्का।
माया यो रीत हो चलिरहन्छ।
They all are so beautiful. These people are gorgeous. Like कस्तो ह्यान्डसम, क्युट, ब्युटिफुल सबैजना के।
दुई आत्माको सङ्गम।
हाम्रो दिलीप रायमाझी चाहिँ अहिले पनि पहिला जस्तो देखेको त्यस्तै हुनुहुन्छ, छोरी चाहिँ यत्रो भइसक्नु भएको रहेछ कि।
छन् इन्द्रेणीभरि तिम्रो लागि ल्याउँ कुन पागलपन यो हो कि आदत हो यो तिम्रो यो नातालाई के नाम दिउँ सोच्दिन अब कहिले म तिमी बाहेक अरू कसैलाई टिक्दिन होला एकैछिन पनि तिम्रो साथ छोडेर। यो मनको ठेगानै के पो डुबिदिन्छ झन् के भरोसा गरौँ।
अनेकौँ धुनहरू मनमा सबलाउँछन् तिम्रो लागि गाउँ कुन। चाहन्छु कि म तिमी मनमा बस यही खाली छ ठाउँ जुन।
देख्दिन केही तिमी बिना त्यस्तो खास यो संसारमा सक्दिन होला एकैछिन पनि तिम्रो साथ अब छोड्न।
यो मनको ठेगानै के भो, डुबी दिन्छ झन्, के भरोसा गरौँ।
यो मनको ठेगानै के भो, डुबी दिन्छ झन्, के भरोसा गरौँ।
Alright guys, the song is all done र यो मुभी चाहिँ जनवरी 29मा चाहिँ रिलिज हुने रहेछ। सो होपफुली हामीले ट्रेलर चाहिँ चाँडै नै हेर्न पाउँछौँ। मैले चाहिँ धेरै पछि प्रदीप खड्काको चाहिँ मुभी आउन लागेको देख्दैछु कि रिसेन्टवाला चाहिँ कुन थियो, I'm not sure. त्यही भएर पनि I am excited to watch this movie. यो गाना चाहिँ यति सुदिङ लाग्यो कि मलाई चाहिँ, कस्तो ब्युटिफुल गाना पनि र सबैजना कास्टहरू पनि एकदम ह्यान्डसम, ब्युटिफुल हुनुहुन्छ। सो अफकोर्स मुभी त राम्रो भइहाल्छ। अब चाहिँ हामी मुभीलाई वेट गर्छौँ। जनवरी 29मा आउँदैछ अरे। अनि त्यसपछि ट्रेलर आयो भने चाहिँ I'm gonna film, obviously. Anyway guys, thank you for watching this video and I'll see you guys next time. Bye.